दर्शकबिन, यति बेला हामी च्यासल स्थित एमाले पार्टी कार्यालय अगाडि छौँ र अत्याधिक वर्षाको कारण, अविरल वर्षाको कारण तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यहाँ यो च्यासल र कोटेश्वर जोड्ने पुलको दृश्य हो, तपाईँले दृश्यमा देखिरहनु भएको छ। यहाँ एकदम जलमग्न भइरहेको छ। यो गोदावरी खोलामा अविरल वर्षाको कारण बहाव, पानीको बहाव एकदम धेरैभन्दा धेरै बढ्दै गएपछि यति बेला एमाले पार्टी कार्यालय पनि डुबानमा परिसकेको छ। दर्शकबिन, तपाईँले दृश्यमा देखिरहनु भएको छ यो तुलसी स्मृति भवन, जुन भवन चाहिँ एमाले पार्टी कार्यालय रहेको छ, एमालेको केन्द्रीय पार्टी कार्यालय। त्यसै गरी त्यसै अगाडि रहेको कोटेश्वर र च्यासल जोड्ने यो पुल, यो पुलमा चाहिँ तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो ट्याङ्कर ग्यास सहितको ट्याङ्कर ग्यास उड्दै आएको थियो दृश्यमा, यो चाहिँ हामीले कैद गर्न पाएनौँ दर्शकबिन। यो ट्याङ्कर चाहिँ यो ग्यास स्टोर गरिरहेको ट्याङ्कर गर्ने ट्याङ्कर चाहिँ पुलमा बग्दै बग्दै आएर पुलमा अड्किएपछि चाहिँ यो ट्याङ्कर तपाईँले देखिरहनु भएको छ दर्शकबिन, यसरी अड्किएको छ र यहाँ पानीको बहाव बढेसँगै गोदावरी खोलाले चाहिँ विभिन्न काठहरू, घाँसहरू, प्लास्टिकहरू, बोतलहरू धेरैभन्दा धेरै यो पुलमा आएर अड्किसकेपछि चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले यो खोला थुनिएर थप क्षति नहोस् र यो खोलाको पानी अनियन्त्रित भएर अरूतिर नजाओस् भनेर चाहिँ यो सरसफाइ गरेको पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यो यति बेला हामी च्यासल फुटबल ग्राउन्डको अगाडि अथवा एमाले पार्टी कार्यालयको अगाडि रहेको पुलमा छौँ र यो दृश्य तपाईँले देखिरहनु भएको छ। अत्याधिक पानीको बहाव छ दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। यहाँ सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू वारिपारिबाट हेरिरहेको पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ। आकाशबाट वर्षा पनि रोकिएको छैन। अविरल वर्षाको कारण देशका विभिन्न भागमा विभिन्न किसिमका क्षति पुर्याए जस्तै काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा पनि वर्षाले क्षति पुर्याएको छ। यो दायाँ बायाँ यो बागमती करिडोरको बाटो, जुन खोलाको साइड साइडमा रहेको बागमती करिडोरको बाटो पनि यति बेला जलमग्न भएको छ। यहाँ सडक हो यो, यता छेउमा यो एमाले पार्टी कार्यालयको वालको छेउमा रहेको यो सडक हो, तर पनि यहाँ चाहिँ खोला जस्तै बगिरहेको दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ दर्शकबिन। यो अगाडि देखिरहेको तपाईँहरूले देखिरहनु भएको यो मुर्दाघाट, यो मसान घाट छ। यहाँ मान्छे जलाउने, मृत भएका मान्छेलाई जलाउने यो घाट, यो चाहिँ खोलाको किनारबाट केही मिटर यता सडकको छेउमा रहेको थियो, तर अहिले चाहिँ यो खोलाको बिचमा रहेको जस्तो देख्न सकिन्छ दर्शकबिन। यहाँ स्थानीयहरूले यो थप क्षति नहोस्, खोला थुनिएर थप क्षति नहोस् भनेर चाहिँ यसरी स्थानीय बासिन्दाहरूले यहाँको फोहोरहरू हटाउने, यहाँको घाँस काठ, प्लास्टिकहरू यसरी बारमा यो पुलको हाइट पनि कम भएको कारणले गर्दाखेरि पानीको बहाव पुलभन्दा माथि माथि पनि आएको देख्न सकिन्छ दर्शकबिन। यो एमाले पार्टी कार्यालयको तुलसी स्मृति भवन तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो पनि जलमग्न छ र यहाँबाट यो जुन दुईवटा भवन रहेको छ र यो दुईवटा भवनमध्ये एउटा भवनमा चाहिँ पूर्ण रूपमा एक तला जति तपाईँले देखिरहनु भएको छ, लगभग लगभग 5-7 फिट जति चाहिँ पानीले जलमग्न भएको छ। त्यसै गरी यताको दृश्य तपाईँलाई देखाइरहेका छौँ हामीले। यो च्यासल एन्फाको च्यासल स्थित रङ्गशालामा, रङ्गशालाबाट त झन् पुरै पानीको बहाव पानी नै भित्र छिरेर बगेको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो अविरल वर्षाको कारण अहिले हामी यति बेला च्यासल र पाटन र कोटेश्वर जोड्ने यो पुलको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यहाँ अत्याधिक वर्षाको कारण यो पुलको तपाईँले देखिरहनु भएको छ, पुलको माथि माथिबाट यसरी पानी बगिरहेको छ दर्शकबिन।